अनि नमस्ते सबैजनालाई। होप you गाइजहरू सबैजना सन्चो हुनुहुन्छ होला। अनि म पनि सन्चो एकदम आरामै छु। अनि आज चाहिँ दसैँको सरसफाइ है, अनि दसैँको सरसफाइ घर सफा गर्नु पऱ्यो नि त। अनि निन्द्रा नि लागेन क्या, अनि कति सुत्नु है, दिनभरि सुतिन्छ उठिन्छ। अनि अहिले चाहिँ बिहानको 4:07 भइसक्यो। त्यही हो साथीहरू, त्यस एकदम भिडियो आउन ढिलो भएको छ है साथीहरू, त्यसको लागि एकदम मनैदेखि हृदयदेखि I'm so sorry. विविध कारणले गर्दाखेरि मैले भिडियोहरू पहिला विकमा 3-4 त दिन्थेँ नि, आजभोलि सक्दिनँ क्या, किनभने केही रेस्पोन्स छ मेरो काममाथि नै, then त्यही भएर म हाल्न सकिरहेको छैन। तैपनि बेला बेलामा हाल्ने कोसिस गर्छु, मन लाग्छ है यसो पहिलाको भ्युजहरू पल्टाएर भिडियोहरू पल्टाएर हेर्दाखेरि, तर के गर्नु सक्दैन। अब हल्का त्यस्तै भनौँ न, त्यस्तै त्यस्तै अनि बिस्तारै मिल्नेछ, I hope है, होप मिल्छ भने। त्यही भएर आज बनाइहालेँ। अनि अहिले चाहिँ बिहानको 4 बजेर 7 मिनट गइसकेको छ, निन्द्रा लागेन क्या। अनि निन्द्रा नलागेपछि यसो हल्का सरसफाइ पोछा सोछा लाउँछु है, त्यो नि हालिदिउँ नि के भयो मेरो लागि त भिडियो नबनाएको पनि धेरै भएन, त्यही भएर यसो सरसफाइ गरेको दसैँको लागि भनेर। अनि भिडियो बनाऊँ भनेर यस्तो त अब त गाउँ त जान्न, गाउँ जान्न यसपालि अब यतै बस्ने हो, बुढाबुढी फ्यामिलीहरू भएर हामी चटक्क चत्त लगाएर तलै बसिन्छ है। यस अब चाहिँ म सरसफाइ गर्नेतर्फ लाग्छ। अनि उज्यालो हुन्छ नि त, उज्यालो सबै, अनि उज्यालो हुन्छ, अनि सबैसँग अलिक सबैजना उठेपछि अब केटा मान्छे भएर यत्रो बेर सुतेको भन्ने जस्तो नि लाग्छ, त्यही भएर लाज लाग्छ क्या उज्यालो भएपछि यसो सरसफाइ गर्नलाई। त्यही भएर त्यो 4-5 घरि थोरै भनेको त 5 बजी उठिहाल्छु म है। अनि समटाइम चाहिँ उठ्दिनँ, किनभने एकदम सुति निन्द्रा लाग्छ नि त, सधैँ त उठ्दैन, तर प्रायः चाहिँ म 5 बजे उठेकै हुन्छ। आज 4 बजे नै उठ्यो, 4 बजेर के भनौँ 4:07मा ल ओके। अब म माथिदेखि किचनदेखि तलसम्म पुरा एकचोटि चाहिँ झाडु लाउँछु, अनि then त्यसपछि पोछा लाउँछु है त। ल ओके, माथि जाऊँ। ल अहिले चाहिँ हेर्नु त पट्याउनु हुन्न होला, अँध्यारै छ है, अँध्यारै छ पट्टि पाला। हाम्रो हतियार यही हो। जामै माथि टक्क लाएर हो। कति शीतल हो, आम्बो शीतल। ल हाम्रो घरमा 2-3 कुखुरा छ है, टक्क लाएर कुखुरा सार्छु पहिलाको ठाउँमा। यहाँ नि सफा गर्नु पऱ्यो, यिनीहरूले हगेर फट त्यस्तो गनाउने बनाएको के अरे, त्यही भएर यिनीहरूलाई सिफ्ट गर्छु। पोछा मात्रै नलाउने, पानी हाल्छु कि मजाले पानी हाल्ने। अब यो सार्छु। Good morning, good morning. हेर्नु त यस्तो टट्टी गरेर यिनीहरूले, यिनीहरू फोहोरीहरू। ए भयो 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 भयो, त्यति विधि नै होइन। छ बस सारे अब तिमीहरू। हेर्नु त आम्बो फोहोर यो मकै त्यही हो, सुन्नुभयो यो पछाडिको घरमा यस्तै। आज यो नि साफ गर्छु मैले। ए चुप लाग्न हो, चुप लाग, सफा गर्दिनँ भनेको छु र मैले। ल मजाले पानी हाल्छु। ए छिटो हो क्या मान्छे, झ्याप झ्याप गरी। कालो के हो यो?
अब गाउँमा भएको भए त मैले प्रत्येक वर्ष लिप्थेँ नि त। अनि यो वर्ष चाहिँ छुट्यो, मम्मीले मात्रै लिप्न पऱ्यो अहिले बिचरा। माथि मेरो त्यो भिडियोमा हेर्नु त, माथि माथि गएर लिप्ने त्यो सबै मैले अस्ति पुरानो भिडियोमा है सबै लिप्ने काम मेरो हुन्छ क्या। अनि यसपालि चाहिँ दुर्भाग्यवश जान पाइएन भनौँ न, के गर्ने, यस्तै छ, सधैँ भनेको जस्तो हुँदैन है, जान पाउँदैन भनेको जस्तो हुँदैन। त्यही हो, त्यस्तो माया मारेको चाहिँ होइन, गइन्न यसपालि भनौँ न। भिडियोमा त के यहाँ फुई ए भयो हजुर भयो। अनि अहिले चाहिँ झाडु ल्याएर भ्याएँ है। अनि म फर्स्टमा चाहिँ पानी हाल्छु, अनि पानीको लागि पाइप तान्नु पऱ्यो नि त। आइजु बाबु आइजु। अहिले चाहिँ म यसलाई फाल्छु, यसलाई फाल्छु। पानी छोड्छु, पानी चढिसक्यो, नचढ्न भनेको तेरा बाजे। पानी टक्क छोडिसक्यो मैले। उसमा आज त फलफुलहरूमा हाल्नु। ओइ ओइ ओइ, उता फाल्नु पऱ्यो। यस्तो फोहोर छ हेर्नु त। पोछा लाउनुभन्दा अगाडि त यो फाल्छु पहिला, यस्तो बनाएर। ए ल, म चाहिँ माथि सकेर तल आइसकेँ, अब तल नै हालिदिउँ न भनेर देख्न सक्नुहुन्छ। अहिलेसम्म कोही उठेन हेर्नु त राति। मलाई चाहिँ निन्द्रा नलागेको कारणले नि हो, अरूलाई दोष दिन लागेको चाहिँ होइन है। मलाई निन्द्रा लागेन, सो मैले गर्छु। मजाले सफा गर्छ, त्यो सकेपछि बल्ल पोछा लाउने। मलाई पानी हानेन भने मलाई अलिक मजा लाउँदैन, घर सफा गरेको जस्तो लाग्दैन। माथि त देखिसक्नुभयो कति धेरै फोहोर थियो, कुखुराले गर्दा हो त्यो त, हिजो अस्तिबाट बल्ल है। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ त मैले पानी पानी बनाएँ। दसैँको सरसफाइ पनि हो नि त। सकेको छैन, यसो गर्दा चाहिँ सकिनँ। ल अब तल पनि भ्यायो है। अब म चाहिँ बाहिर गर्छु है, बाहिरको चट्ट बढारेर। साथीहरू, मैले चाहिँ पुरा घर फिनिस सफा गरेर झाडु लगाएर मोपिङ गरेर पानी सानी हालेर पुरा फिनिस गरिसकेँ है। अनि मैले चाहिँ 4:07 सुरु गरेको, 4:57 भएको छ, हेर्न सक्नुहुन्छ है।
4:57 भयो, अलमोस्ट 1 घन्टा लाग्यो है। अनि त्यही हो। अनि यो मेरो दसैँको राति राति उठेर त के भनौँ, 4 बजीतिर उठेर अनि यो दसैँको भिडियो गरेको भिडियो कस्तो लाग्यो, प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। ओके, जय नेपाल,